नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईहरुले वन रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। र वन रक्षकको लिखित परीक्षामा चाहिँ 60वटा क्वेसन सोध्ने गर्छ र प्रत्येक क्वेसन चाहिँ 0.5 मार्कको हुन्छन्, जुन चाहिँ टोटल 30 पूर्णाङ्कको इक्जाम हुन्छ र 12 ले चाहिँ पास, 12 भन्दा बढी आयो भने उत्तीर्ण हुनुहुन्छन् र समय चाहिँ 50 मिनट दिएको हुन्छन्। र 60वटा क्वेसन मध्ये तपाईहरुले जतिभन्दा धेरै क्वेसनहरू राइट गर्नुहुन्छ भने तपाईको नाम निस्किने त्यति धेरै चान्स हुन्छ, किनभने कम्पिटिसन हाई हुन्छन्। 12 ल्याएर नाम पनि निस्किने छैन भने त्यो कम्पिटिसन हाईको कारणले तपाईहरुले 60वटा क्वेसनमा तपाईहरुले जति धेरै चाहिँ टिक सही राम्रो लगाउनुहुन्छ भने त्यति नै चान्स हुन्छ नाम निस्किने। र यो त भयो सिलेबसको अनुसार र 60वटा क्वेसन। यस भिडियोमा हामी यो चाहिँ मोडल सेट चाहिँ 2 रहेको छ र यसभन्दा अघिको भिडियो वन रक्षकमा धेरै भिभिआई क्वेसनहरू र मोडल सेटहरू अपलोड गरेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा एउटा अझै एउटा प्लेलिस्ट भनेको दिएको होला, प्लेलिस्ट, अनि प्लेलिस्टमा गएर अनि त्यसमा के हुन्छ भने वन रक्षकको छुट्टै एउटा मात्र त्यही फाइलमा राखेको छु, त्यो तपाईहरुले सम्पूर्ण भिडियो हेर्न सक्नुहुन्छ। धेरै भिभिआई क्वेसनहरू लगायत सम्पूर्ण त्यसमा एउटा प्लेलिस्टमा एउटा वन रक्षकको छुट्टै राखेको छु, तपाईहरुले गएर क्रमबद्ध चाहिँ हेर्न सक्नुहुन्छ, त्यसमा राखेको छु। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, शुक्लाफाटा वन्यजन्तु आरक्षलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कहिले रूपान्तरण गरियो? शुक्लाफाटा वन्यजन्तु आरक्षलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कहिले रूपान्तरण गरियो? जसको अप्सन रहेछ विक्रम सम्वत 2073 माघ 7 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2073 पुस 17 गते र गमा रहेछ विक्रम सम्वत 2073 पुस 7 गते र घमा रहेको छ विक्रम सम्वत 2073 पुस 9 गते। जसको सही उत्तर रहेको छ ग, विक्रम सम्वत 2073 पुस 7 गते चाहिँ के गरियो भने शुक्लाफाटा वन्यजन्तु आरक्षलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ रूपान्तरण गरियो। यदि तपाईहरुलाई अप्सन थाहा छ भने अगाडि नै भने कमेन्ट बक्समा लेख्नुहोला, तपाईहरुलाई पनि रिपिट भइ नै हाल्छ, ठिक छ। कतिको चाहिँ मिलाउन सक्नुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। क्वेसन नम्बर 2 मा रहेको छ, जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्ने राष्ट्र हो? जैविक विविधताको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा पर्ने राष्ट्र हो? अप्सन कमा रहेछ 30, खमा रहेको छ 24, गमा रहेको छ 25, घमा रहेको छ 20। जसको सही उत्तर रहेको छ ग 25, 25औं स्थान पर्ने चाहिँ राष्ट्र हो नेपाल। अर्को रहेछ क्वेसन नम्बर 3, सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने रुख कुन हो? सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने रुख कुन हो? अप्सन रहेछ क पिपल, ख तुलसी, तुलसी होला, यो तुलसा लेखेको छ अप्सनमा तुलसी। अर्को गमा रहेको छ ख निउ र घमा रहेको छ लाली गुराँस। जसको सही उत्तर के रहेको छ भने क पिपल। पिपलले चाहिँ सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने रुख हो। अर्को रहेछ क्वेसन नम्बर 4, जैविक विविधतालाई कति भागमा विभाजन गरिएको छ? जैविक विविधतालाई कति भागमा विभाजन गरिएको छ? कमा रहेको छ अप्सनको 2, ख 5, ग 4 र घ 3वटा। जसको सही उत्तर 4 नम्बरको रहेको छ घ, 3 भागमा चाहिँ विभाजन गरिएको छ जैविक विविधतालाई। अर्को रहेछ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा रहेको छ, जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुन हो? जैविक विविधताको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुन हो? जसको अप्सन रहेको छ क पारिस्थितिक विविधता, ख आनुवंशिक विविधता र ग प्रजातिगत विविधता र घ माथिका सबै। जसको सही उत्तर रहेको छ ग प्रजातिगत विविधता। प्रजातिगत विविधता चाहिँ महत्त्वपूर्ण अङ्ग हो। अर्को रहेछ क्वेसन नम्बर 6, 114 प्रकारका पारिस्थितिक प्रणाली नेपालमा रहेको कुरा कसको अध्ययनले देखाएको छ? 114 प्रकारका पारिस्थितिक प्रणाली नेपालमा रहेको कुरा कसको अध्ययनले देखाएको छ? अप्सन रहेछ कमा जेएफ डोम्रेमेज, खमा रहेछ चार्ल्स डार्विन र गमा रहेको छ डाक्टर फुहरर र घमा रहेछ माथिका कुनै पनि होइन। जसको सही उत्तर रहेछ क जेएफ डोम्रेमेज। जेएफ डोम्रेमेज चाहिँ हुन् उहाँले काहीँ के पत्ता लगाउनु भएको थियो भने 114 प्रकारका परिस्थिति प्रणाली नेपालमा रहेको छ। उहाँको चाहिँ नाम हो जेएफ डोमरेमेज। अर्को रहेछ क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 मा रहेको छ, वन तथा वन्यजन्तुको संरक्षणका लागि तलका मध्ये वन कर्मचारीमा हुनुपर्ने गुण कुन हो? क्वेसन नम्बर 7 मा रहेछ, वन तथा वन्यजन्तुको संरक्षणका लागि तलका मध्ये वन कर्मचारीमा हुनुपर्ने गुण कुन हो? जसको अप्सन रहेछ क काम कारवाहीमा निपुण भएको, ख आफ्नो पेसाप्रति निष्ठावान भएको र ग कामको जिम्मेवारी र दायित्वप्रति भरपर्दो भएको। भने यसको एन्सर के हुन्छ? घ हुन्छ, माथिका सबै चाहिँ हुनुपर्ने गुण हो। क्वेसन नम्बर 8 मा रहेको छ, वन जङ्गलमा गस्ती गर्दा तलका मध्ये कुन उद्देश्य राखेर गरिन्छ? क्वेसन नम्बर 8 मा रहेछ, वन जङ्गलमा गस्ती गर्दा तलका मध्ये कुन उद्देश्य राखेर गरिन्छ? जसको अप्सन रहेछ क वन जङ्गलको अवस्था थाहा पाउन, ख आपराधिक गतिविधिलाई हतोत्साहित बनाउन र ग घटनास्थलमा गएर तथा फरार अपराधीलाई पक्राउ गर्न। जसको अनि घमा रहेछ माथिका सबै, जसको सही उत्तर रहेछ घ माथिका सबै हुन्छ। क्वेसन नम्बर 9, नेपालमा हाल कति प्रकारका पन्छीलाई संरक्षितको सूचीमा सूचीकृत गरिएको छ? नेपालमा हाल कति प्रकारका पन्छीलाई संरक्षितको सूचीमा सूचीकृत गरिएको छ? अप्सन कमा रहेछ 9, खमा रहेछ 8, गमा रहेछ 6 र घमा रहेछ 7। जसको सही उत्तर रहेको छ क 9वटालाई चाहिँ संरक्षित सूचीमा सूचीकृत गरिएको छ। अर्को रहेछ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा रहेको छ, हाल वन विभागको प्रमुखको रूपमा तलका मध्ये को रहने व्यवस्था छ? हाल वन विभागको प्रमुखको रूपमा तलका मध्ये को रहने व्यवस्था छ? जसको अप्सन रहेछ कमा वन अधिकृत, खमा सचिव, गमा महाप्रबन्धक र घमा महानिर्देशक। जसको सही उत्तर रहेको छ घ महानिर्देशक। महानिर्देशक चाहिँ रहने व्यवस्था छ। क्वेसन नम्बर 11, वन रक्षकले गर्नुपर्ने मुख्य कार्यहरू के के हुन्? वन रक्षकले गर्नुपर्ने मुख्य कार्यहरू के के हुन्? जसको अप्सन रहेछ क जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने, ख सामुदायिक वनको योजना बनाउने र ग जिल्ला वन कार्यालयको रेखदेख गर्ने र ग जिल्ला वन अधिकृतको सुरक्षा गर्ने। जसको सही उत्तर रहेको छ क वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने चाहिँ मुख्य कार्य चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा रहेको छ, वन तथा जलधार संरक्षणको माध्यमबाट तलका मध्ये के कार्यमा ठुलो टेवा पुगेको छ? वन तथा जलधार संरक्षणको माध्यमबाट तलका मध्ये के कार्यमा ठुलो टेवा पुगेको छ? जसको अप्सन रहेछ क वन्यजन्तु र जैविक विविधताको संरक्षण, ख पानीको मुहान तथा जलवायु शुद्धिकरण र ग कृषि योग्य भूमिको संरक्षण र उत्पादकत्वमा वृद्धि र घ माथिका सबै। भने यसको एन्सर के हुन्छ? घ हुन्छ माथिका सबै। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 13, हाल नेपालको कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको छ? हाल नेपालको कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको छ? अप्सन कमा रहेछ 39.6%, ख 44.74%, ग 42% र घ 43%। जसको चाहिँ सही उत्तर रहेको छ ख 44.74% चाहिँ ओगटेको छ। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 मा रहेको छ, स्वच्छ वातावरणका लागि कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको हुनु पर्दछ? स्वच्छ वातावरणका लागि कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको हुनु पर्दछ? जसको अप्सन रहेछ क 40%, ख 39.6%, ग 42% र घ 43%। जसको सही उत्तर रहेको छ घ 43% चाहिँ ओगटिएको हुनु पर्दछ। क्वेसन नम्बर 15, हात्ती बाँध्ने किलोलाई के भनिन्छन्? हात्ती बाँध्ने किलोलाई के भनिन्छन्? अप्सन रहेछ क खमरी, अर्को रहेछ खमा माउते, र गमा रहेछ मुड्को र घमा रहेछ हौदा। जसको सही उत्तर रहेको छ 15 नम्बरको क खमरी भनिन्छन्। हात्ती भन्ने किलोलाई के भन्छन्? खमरी भनिन्छ। क्वेसन नम्बर 16 मा रहेको छ 1 क्युबिक फुट बराबर कति क्युबिक मिटर हुन्छन्? 1 क्युबिक फुट बराबर कति क्युबिक मिटर हुन्छन्? अप्सन रहेछ कमा 0.0620, खमा रहेछ 0.0286, गमा रहेछ 0.0033 र घमा रहेछ 0.0456। जसको सही उत्तर रहेको छ ख 0.0286286 चाहिँ हुन्छन्। अर्को रहेछ क्वेसन 17। क्वेसन नम्बर 17 मा चाहिँ रहेको छ, क्वेसन नम्बर 17 मा वन पैदावार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? वन पैदावार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? अप्सन कमा रहेछ चट्टान, माटो, ढुङ्गा, गिटी, बलुवा वा पशुपन्छी, वन्यजन्तु र पशुपन्छी र वन्यजन्तुको अखेटो पहाड हो। र खमा रहेछ काठ, दाउरा, गोल, घेरकोच, खोटो, काठको तेल, बोक्रा, लाहाल, पिपल, पिपली वा। र गमा रहेको छ रुखपात, मौवा, चिराइतो, कुटकी र सबै प्रकारका जङ्गली जडीबुटी वनस्पति तथा तिनका विभिन्न भाग वा अङ्ग। र घमा रहेछ माथिका सबै भने यसको सही उत्तर रहेको छ घ माथिका सबै हुन्छन्। एउटा कुरा के मिलाउनु होला, यदि क र ख र गमा सेम सेम अलिअलि मिलिरहेको छ भने त्यो सबै अप्सन हुँदैन, माथिका सबै हुँदैन। किनभने मानौ चट्टान यसमा पनि दिएछ, चट्टान यसमा पनि दिएछ, ठिक छ, चट्टान गमा दिएछ, फेरि अर्को माटो पनि दिएछ, माटो पनि दिएछ, अनि एउटा एउटा मात्र छुट्टा गरिएको दिएको छ। मानौ एउटा ढुङ्गा दिएको छैन, यसमा एउटा अर्को नयाँ थपेको छ, त्यस्तो यदि क्वेसन छ भने माथिका सबै कहिले पनि हुँदैन, एउटा मात्र चुज गर्नुपर्छ, ठिक छ। अनि यसमा छुट्टै छुट्टै दिएको छ नि सबै, त्यही भएर यसको के हुन्छ, घ हुन्छ, माथिका सबै हुन्छन्। एउटा दिमाग यो पनि लगाउनु होला। अर्को रहेछ क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा रहेछ नेपालमा सन् 2022 सम्म वयस्क बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको थियो भनेको कति पुर्याउने लक्ष्य रहेको छ भनेको 2022 सम्म कति थियो त भने 18 नम्बरको घ 250 थियो। अर्को रहेछ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा चाहिँ रहेको छ विक्रम सम्वत 2067 ज्येष्ठ 5 मा दक्षिण पूर्वी एसियाली क्षेत्रका विज्ञहरूको पहिलो बैठक के सम्बन्धी बसेको थियो? के सम्बन्धी बसेको थियो भनिरहेछ क्वेसन नम्बर 19 मा 2067 ज्येष्ठ 5 मा दक्षिण पूर्वी एसिया क्षेत्रका विज्ञहरूको पहिलो बैठक के सम्बन्धी बसेको थियो भने अप्सन रहेछ कमा अवैध वनजन्तु व्यापार नियन्त्रण र घमा रहेछ वन संरक्षण र गमा रहेछ गेडा संरक्षण। जसको 19 नम्बरको सही उत्तर रहेको छ क अवैध वन्यजन्तु व्यापार नियन्त्रण चाहिँ बसेको थियो। क्वेसन नम्बर 20, विश्वको कुल इकोसिस्टम मध्ये नेपाल कति इकोसिस्टमको प्रतिनिधित्व गर्दछ? विश्वको कुल इकोसिस्टम मध्ये नेपाल कति इकोसिस्टमको प्रतिनिधित्व गर्दछ भने अप्सन रहेछ क 117, ख 118, ग 112 र घ 113। जसको सही उत्तर रहेको छ ख 118, 118। अर्को रहेछ क्वेसन नम्बर 21। क्वेसन नम्बर 21 मा चाहिँ रहेको छ नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो नेपालको भने अप्सन रहेछ क रारा राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज र घ मकालु राष्ट्रिय निकुञ्ज। जसको सही उत्तर रहेको छ ग चितवन राष्ट्रिय निकुञ्ज सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 22, सबैभन्दा सानो पन्छी कुन हो? सबैभन्दा सानो पन्छी कुन हो? अप्सन रहेछ क अस्ट्रिच, ख डाफे, ग बी हमिङ बर्ड र घ तित्रा। जसको सही उत्तर रहेको छ ग बी हमिङ बर्ड चाहिँ सबभन्दा सानो पन्छी हो। क्वेसन नम्बर 23, संसारको सबैभन्दा ठुलो जीव कुन हो? संसारको सबैभन्दा ठुलो जीव कुन हो? अप्सन रहेछ क हात्ती, ख हवेल, ग गेडा र घ भुसुना। जसको सही उत्तर रहेको छ 23 नम्बरको ख हवेल। हवेल चाहिँ सबैभन्दा ठुलो जीव चाहिँ हो। 23 नम्बरको एन्सर के हो? ख भयो, हवेल। अर्को रहेछ क्वेसन नम्बर 24। क्वेसन नम्बर 24मा चाहिँ रहेको छ, संसारको सबैभन्दा ठुलो स्थल जीव कुन हो? संसारको सबैभन्दा ठुलो स्थल जीव कुन हो? अप्सन रहेछ क हात्ती, ख हवेल, ग गेडा र घ भुसुना। जसको सही उत्तर रहेको छ ख हवेल। हवेल चाहिँ स्थल जीव कुन हो भनेको हवेल नै हो। अर्को रहेछ क्वेसन नम्बर 25, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा कुन दुर्लभ वन्यजन्तुको फोटो राखिएको छ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको लोगोमा जुन लोगो बनाएको हुन्छन् कुन दुर्लभ वन्यजन्तुको फोटो राखिएको छ? जसको सही उत्तर रहेको छ 25 नम्बरको ग एक सिङ्गे गेडा, एक सिङ्गे गेडाको चाहिँ राखेको छ। अर्को रहेछ क्वेसन नम्बर 26, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको हो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको हो? अप्सन रहेछ क सन् 1970, ख 1980 र ग 2000 र घ 1999 भने सही उत्तर रहेको छ 26 नम्बरको ख सन् 1980मा चाहिँ स्थापना भएको थियो। अर्को रहेछ क्वेसन नम्बर 27, सबैभन्दा धेरै समय बाँच्ने प्राणी कुन हो? सबैभन्दा धेरै समय बाँच्ने प्राणी कुन हो? अप्सन रहेछ क हात्ती, ख गेडा र ग हवेल र घ कछुवा भने सही उत्तर के हुन्छन्? ख हुन्छन्, घ कछुवा सबभन्दा बढी बाँच्ने प्राणी हो। अर्को रहेछ क्वेसन नम्बर 28, नेपालको संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? नेपालको संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा सानो संरक्षित क्षेत्र कुन हो? अप्सन रहेछ क कृष्णसार संरक्षण क्षेत्र, ख मनसालु संरक्षण क्षेत्र, ग अन्नपूर्णा संरक्षण क्षेत्र र घ कञ्चनजङ्घा संरक्षण क्षेत्र। जसको सही उत्तर रहेको छ 27, जसको सही उत्तर रहेको छ 28 नम्बरको क कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र सबैभन्दा सानो क्षेत्र चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 29। क्वेसन नम्बर 29मा चाहिँ रहेको छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 अनुसार वन पेशी इजाजत पत्र लिइसकेपछि कटान गर्ने ठेकेदार वा निकायले कस्तो काठलाई दाउरामा परिणत गर्नु हुँदैन भने अप्सन रहेछ क गोलिया हुने काठ, ख बल्लबाली हुने काठ र ग क र ख दुवै र घ बाङ्गो टिङ्गो काठ भने 29 नम्बरको सही उत्तर रहेको छ ग क र ख दुवै हुन्छन्। गोलिया हुने काठ र बल्लबाली हुने काठ यो दुवैलाई कटान गराउन चाहिँ काठ दाउरामा चाहिँ परिणत गर्नु मिल्दैन भने यो दुईटालाई काट्न मिल्दैन। यो बाङ्गो टिङ्गो काठ जुन हुन्छ नि त्यसलाई मात्र काट्ने मिल्नेछ। अर्को रहेछ क्वेसन नम्बर 30। क्वेसन नम्बर 30मा रहेछ वन विभागबाट तयार गरेर जिल्ला वन कार्यालयलाई उपलब्ध गराइने टाँचा कति प्रकारका हुन्छन्? वन विभागबाट तयार गरेर जिल्ला वन कार्यालयलाई उपलब्ध गराइने टाँचा कति प्रकारका हुन्छन्? अप्सन रहेछ क 3 प्रकारका, ख 2 प्रकारका र ग 5 प्रकारका र घ 4 प्रकारका। जसको सही उत्तर रहेछ घ 4 प्रकारका चाहिँ रहेको हुन्छ। क्वेसन नम्बर 31मा रहेको छ। क्वेसन नम्बर 31, बाघको बच्चालाई के भनिन्छन्? बाघको बच्चालाई के भनिन्छन्? अप्सन कमा रहेछ पाडो, खमा रहेछ छाउरो, गमा रहेछ छावा र घमा रहेछ डमरू। जसको सही उत्तर रहेछ घ डमरू। बाघको बच्चालाई के भन्छन्? डमरू भनिन्छ। क्वेसन नम्बर 32, वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? वन ऐन 2076 कहिले प्रमाणीकरण भएको हो? अप्सन रहेछ क 2076 असोज 5 गते, ख 2076 माघ 27 गते, ग 2076 असोज 25 गते र घ 2076 असोज 27 गते। जसको सही उत्तर रहेको छ घ 2076 असोज 27 गते। अर्को रहेछ क्वेसन नम्बर 33। क्वेसन नम्बर 33मा रहेछ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन रहेछ क विक्रम सम्वत 2049, ख विक्रम सम्वत 2045 र ग विक्रम सम्वत 2047 र घ विक्रम सम्वत 2040। जसको सही उत्तर रहेछ घ विक्रम सम्वत 2040 सालमा चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। क्वेसन नम्बर 44, शिवपुरी राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? शिवपुरी राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? जसको अप्सन रहेको छ क सिन्धुपाल्चोक, ख नुवाकोट र ग काठमाडौँ। जसको सही उत्तर रहेको छ घ माथिका सबै। सिन्धुपाल्चोकमा पनि पर्छ, नुवाकोटमा र काठमाडौँमा पनि पर्छ। क्वेसन नम्बर 35, विक्रम सम्वत 2040मा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? विक्रम सम्वत 2040मा स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने अप्सन रहेछ क से फोक्सुन्डो, ख खप्तड र ग चितवन राष्ट्रिय निकुञ्ज। जसको 35 नम्बरको सही उत्तर रहेको छ क से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको विक्रम सम्वत 2040 सालमा स्थापना भएको हो। क्वेसन नम्बर 36मा रहेको छ, रुखको दौरा मापन गर्दा कति घन फिटको एक चटा हुन्छन्? अप्सन रहेछ क 400 फिट, ख 500 फिट, ग 600 फिट र घ 200 फिट। जसको सही उत्तर रहेको छ ख 500 फिटको एक चटा चाहिँ हुन्छ। क्वेसन नम्बर 38मा रहेको छ, हिमाली क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो? हिमाली क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो? जसको अप्सन रहेछ क कुटकी, ख यर्सागुम्बा, ग जटामसी। जसको चाहिँ 38 नम्बरको सही उत्तर हुन्छन् घ माथिका सबै। माथिका सबै भने पाइन्छन् भनेको कुटकी पनि, यर्सागुम्बा र जटामसी। क्वेसन नम्बर 39मा रहेको छ, पाँचौं राष्ट्रिय सामुदायिक वन गोष्ठी कहिले सम्पन्न भएको थियो? पाँचौं राष्ट्रिय सामुदायिक वन गोष्ठी कहिले सम्पन्न भएको थियो? अप्सन रहेको छ क 2063, ख 2045 र ग 2060 र घ 2065। जसको सही उत्तर रहेको छ घ 2065मा चाहिँ भएको। अर्को रहेछ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40मा रहेको छ, काला पत्थरमा नेपालको मन्त्री स्तरीय बैठक कहिले बसेको थियो? काला पत्थरमा नेपालको मन्त्री स्तरीय बैठक कहिले बसेको थियो? अप्सन रहेछ क विक्रम सम्वत 2063 माघ 10 गते र ख 2045 साल मङ्सिर 10 गते र ग 2060 ज्येष्ठ 15 गते र घ 2066 मङ्सिर 19 गते। जसको 40 नम्बरको सही उत्तर रहेको छ घ 2066 मङ्सिर 19 गते चाहिँ बसेको थियो। क्वेसन नम्बर रहेछ 41, आफ्नो शरीरको अनुपातमा 50 गुणा ज्यादा तौल बोक्न सक्ने जीव तलका मध्ये कुन हो? आफ्नो शरीरको अनुपातमा 50 गुणा ज्यादा तौल बोक्न सक्ने जीव तलका मध्ये कुन हो? जसको अप्सन रहेछ क धमिरो, ख कमिलो र ग हाथी र घ गेडा। जसको सही उत्तर रहेको छ ख कमिलो, कमिलो चाहिँ हो। क्वेसन नम्बर 42मा रहेको छ, 42मा रिसाएको बेला रातो पसिना निकाल्ने जीव कुन हो? रिसाएको बेला रातो पसिना निकाल्ने जीव कुन हो? अप्सन रहेछ क धमिरो, ख कमिलो, ग हाथी र घ गेडा। जसको सही उत्तर रहेको छ घ गेडा, गेडा चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 43, संसारकै सबैभन्दा छिटो दौड्ने जीव कुन हो? संसारको सबैभन्दा छिटो दौड्ने जीव कुन हो? अप्सन रहेछ क चितुवा, ख ऊँट, ग हाथी र घ गेडा। जसको सही उत्तर रहेको छ क चितुवा हो। को हो? चितुवा हो। अर्को रहेछ क्वेसन नम्बर 44, वन विभागको मूल उद्देश्य तलका मध्ये कुन हो? वन विभागको मूल उद्देश्य तलका मध्ये कुन हो? जसको अप्सन रहेछ क वन सम्पदाको वैज्ञानिक व्यवस्थापन गर्ने, ख वनको सीमाङ्कन, नियन्त्रण र संरक्षण गर्ने र ग वन सम्पदाको उचित उपयोग गरी अन्य स्रोतलाई पुनर्सिर्जना हुने दिने प्रक्रिया अपनाउने र घ माथिका सबै। जसको सही उत्तर हुन्छन् घ माथिका सबै नै हुन्छ। क्वेसन नम्बर 45मा रहेछ, पटवालाले कार्ययोजना र काबुलियत बामोजिम सन्तोषजनक रूपले काबुलियत वन सञ्चालन गरेको देखिएमा र पटवालाले चाहेमा त्यस्तो वन क्षेत्रलाई थप कति वर्षसम्मको लागि पुनः सुम्पन सक्ने व्यवस्था छ? जसको अप्सन रहेछ 45 नम्बरको अप्सन रहेछ कमा 30 वर्ष, खमा 50 वर्ष र गमा 40 वर्ष र घमा 45 वर्ष। जसको सही उत्तर रहेछ ग 40 वर्ष चाहिँ पुनः सुम्प्न सक्ने व्यवस्था छ। अर्को रहेछ क्वेसन नम्बर 46, नेपालको सबैभन्दा बढी वैज्ञानिक नाम भएको वनस्पतिको प्रजाति तलका मध्ये कुन हो? नेपालको सबैभन्दा बढी वैज्ञानिक नाम भएको वनस्पतिको प्रजाति तलका मध्ये कुन हो? अप्सन रहेछ क साल, ख सिसौ र ग गोब्रे सल्लो र घ खयर। जसको सही उत्तर रहेको छ ग गोब्रे सल्लो। क्वेसन रहेछ 47मा, कुनै पनि वन ऐन वा वन ऐन अन्तर्गत बनेका नियममा अन्यथा व्यवस्था भएकोमा बाहेक राष्ट्रिय वन देहायको मध्ये कुन कारवाही गर्न वा गराउन र सो गर्न गराउने उद्योग समेत गर्न हुँदैन? अप्सन रहेछ कमा वन सिमाना चिन्ह उखेल्न, सार्न, मेट्न वा बिगार्न र खमा रहेछ वन ऐन र वन ऐन अन्तर्गत बनेका नियमको बरखिलाफ अन्य कुनै कसुर गर्न र गमा रहेछ नर्सरी वा वृक्षरोपण गरिएको क्षेत्रका तार, बेरा, खम्बा वा त्यस्ता अरू सम्पत्ति बिगार्न वा चोरी गर्न। अनि घमा रहेको छ माथिका सबै। 47को सही उत्तर रहेको छ घ माथिका सबै गर्नु गराउनु हुँदैन। अर्को रहेछ क्वेसन नम्बर 48मा रहेको छ, नेपालमा हाल कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? नेपालमा हाल कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? जसको अप्सन रहेको छ कमा 4, खमा 1 र गमा 6 र घमा 3। भन्नु सही उत्तर रहेको छ ख एउटा मात्र रहेको छ। क्वेसन नम्बर 49, रामसार सूचीमा सूचीकृत हुने नेपालको पहिलो क्षेत्र कुन हो? रामसार सूचीमा सूचीकृत हुने नेपालको पहिलो क्षेत्र कुन हो? अप्सन रहेछ क माई पोखरी, ख कोशी टप्पु, ग गोक्योताल र घ राराताल। जसको सही उत्तर रहेछ ख कोशी टप्पु, कोशी टप्पु हो। क्वेसन नम्बर 50मा रहेको छ, क्वेसन नम्बर 50, समशीतोष्ण पतझर वनमा पाइने रुख तलका मध्ये कुन हो? समशीतोष्ण पतझर वनमा पाइने रुख तलका मध्ये कुन हो? अप्सन रहेछ क चाप, ख उतिस र ग पिपल र घ माथिका सबै। भने यसको सही उत्तर रहेको छ 50 नम्बरको घ माथिका सबै। अर्को रहेछ क्वेसन नम्बर 51। क्वेसन नम्बर 51मा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको उचाइ कति मिटर रहेको छ? सगरमाथा राष्ट्रिय निकुञ्जको उचाइ कति मिटर रहेको छ? अप्सन रहेछ क 2545 मिटरदेखि 8548 मिटरसम्म र खमा रहेछ 2645 मिटरदेखि 8648 मिटरसम्म। क्वेसन गमा रहेछ 2745 मिटरदेखि 8748 मिटरसम्म र घमा रहेछ 2845 मिटरदेखि 8848.86 मिटरसम्म। जसको सही उत्तर रहेको छ 51 नम्बरको घ 2845 मिटरदेखि 8848.86 मिटरसम्म रहेको छ। क्वेसन नम्बर 52मा रहेको छ मकालु बरु राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? मकालु बरु राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? अप्सन रहेछ क विक्रम सम्वत 2042, खमा रहेको छ विक्रम सम्वत 2044 र गमा रहेछ विक्रम सम्वत 2045 र घमा रहेछ विक्रम सम्वत 2048। जसको सही उत्तर रहेको छ घ विक्रम सम्वत 2048 सालमा चाहिँ स्थापना भएको हो। क्वेसन नम्बर 53मा रहेको छ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन रहेछ क रारा राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज र घ खप्तड राष्ट्रिय निकुञ्ज। जसको सही उत्तर रहेको छ क रारा राष्ट्रिय निकुञ्ज हो। रारा राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 54मा रहेछ विक्रम सम्वत 2032मा तलका मध्ये कुन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो? अप्सन रहेछ क लाङटाङ राष्ट्रिय निकुञ्ज, ख सगरमाथा र ग रारा राष्ट्रिय निकुञ्ज। जसको सही उत्तर रहेको छ घ माथिका सबै भन्ने तिनटै चाहिँ 2032 सालमा चाहिँ स्थापना भएको हो। रारा सगरमाथा लाङटाङ। क्वेसन नम्बर 55 मा रहेछ विक्रम सम्वत 2042 मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? विक्रम सम्वत 2042 मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? अप्सन रहेछ क सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, ख खप्तड र ग चितवन र घ क र ख दुवै। जसको सही उत्तर रहेको छ ख खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना भएको। क्वेसन नम्बर 56 मा चाहिँ रहेको छ बाघ गणना 2018 अनुसार सबैभन्दा कम बाघ हुने क्षेत्रमा रहेका छन्। क्वेसन नम्बर 56 मा रहेको छ बाघ गणना 2018 अनुसार सबैभन्दा कम बाघ कुन क्षेत्रमा रहेका छन्? कुन क्षेत्रमा चाहिँ सबभन्दा कम बाघ रहेको छ भने अप्सन रहेछ क बर्दिया, ख शुक्लाफाटा, ग सगरमाथा र घ पर्सा। जसको सही उत्तर रहेको छ क, जसको सही उत्तर रहेछ ख शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ चाहिँ कम रहेको छ। अर्को रहेछ क्वेसन नम्बर 57, सबैभन्दा कम क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा कम क्षेत्रफल भएको राष्ट्रिय निकुञ्ज कुन हो भन्ने अप्सन रहेछ क चितवन, ख सगरमाथा, ग सेफोकसुन्डो र घ रारा। जसको सही उत्तर रहेको छ घ रारा राष्ट्रिय निकुञ्ज हो, जुन सबभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि भनिन्छ। भन्नाले क्षेत्रफल त त्यही नै भयो, सबभन्दा सानो कुन हो अथवा सबभन्दा कम क्षेत्रफल कुन हो भने रारा राष्ट्रिय निकुञ्ज हो। अर्को रहेछ क्वेसन नम्बर 58। क्वेसन नम्बर 58 मा चाहिँ रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्दछ? खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्दछ? अप्सन रहेछ क बझाङ र बाजुरा, ख डोटी र अछाम र गमा रहेछ क र ख दुवै र घमा रहेछ कुनै पनि होइन। जसको सही उत्तर रहेको छ ग क र ख दुवै भनेको बझाङ र बजुरामा पनि र डोटी र अछाममा पनि पर्छ। क्वेसन नम्बर 59 मा रहेको छ मकालु बरु राष्ट्रिय निकुञ्ज कति मिटर उचाइमा फैलिएर रहेको छ? मकालु बरु राष्ट्रिय निकुञ्ज कति मिटर उचाइमा फैलिएर रहेको छ? जसको अप्सन रहेछ 335 मिटरदेखि 8463 मिटरसम्म र खमा रहेछ 435 मिटरदेखि 7463 मिटरसम्म र गमा रहेछ 435 मिटरदेखि 8463 मिटरसम्म र घमा 430 मिटरदेखि 7463 मिटरसम्म। जसको सही उत्तर रहेको छ ग 435 मिटरदेखि 8463 मिटरसम्ममा चाहिँ मकालु बरु राष्ट्रिय निकुञ्ज फैलिएको छ। र लास्ट क्वेसन रहेछ यो सेटको क्वेसन नम्बर 60। क्वेसन नम्बर 60 मा चाहिँ रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? अप्सन रहेछ क कञ्चनपुर, ख बर्दिया, ग बाँके र घ कैलाली। जसको सही उत्तर रहेको छ क कञ्चनपुर। कञ्चनपुर जिल्लामा चाहिँ पर्दछ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। र यदि यसभन्दा अघिको भिडियो हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, जसको प्लेलिस्टमा एउटा छुट्टै राखिदिएछु वनरक्षक सम्बन्धी भिडियो, गएर हेर्न सक्नुहुनेछ। र यदि तपाईहरुलाई अझै पाठ यसको चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला SHIV, र कुन ठाउँबाट हेरिरहनु भएको छ भने भिडियो मेरो त्यो पनि लेख्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।